एकचोटि आउँछ, त्यो कसले समाधान गर्ने, त्यो त मिल्दैन। हामीले बेलामा
नमस्कार साथीहरू, यति बेला चाहिँ म पश्चिम चितवनको एउटा भाग, एउटा अंशमा चाहिँ आएको थिएँ, जुन यो किसानहरूको लागि एउटा केन्द्र हो। चितवनको किसानको कृषि क्षेत्रको लागि केन्द्र हो। र यहाँ आएर किसानका केही समस्या बुझ्दै गर्दाखेरि धेरै निराशाजनक कुराहरू निस्किए, जुन चाहिँ कस्तो भयो भन्दाखेरि यहाँका किसानले बजार पाउन सकेका छैनन्, जुन अत्याधिक दुःखको कुरा हो। किन भन्दाखेरि किसानलाई ऊर्जा आउनका लागि, किसानलाई मोटिभेसनको लागि उनीहरूको प्रोडक्टहरू बेच्न र बिकाउन सक्नु पर्यो। र यदि बिकाइए पनि बिचका बिचौलियाहरू हुनु भएन। तर यहाँ सबैभन्दा ठुलो चाहिँ यो सञ्जाल, यो नेटवर्क, जुन किसानको प्रोडक्टलाई बजारमा लिएर जाँदाखेरि जसरी ठुलो भाउमा लिएर जान्छ, तर किसानले त्यही अनुसारको मूल्य पाएका छैनन्। त्यो तोड्नको लागि हाम्रो पहल के हुनेछ र यसका सम्बन्धित निकायहरूको पहल के हुनेछ भन्ने कुरा महत्त्वपूर्ण छ। किसानले आफ्नो प्रोडक्ट बेच्दै गर्दाखेरि बिचका बिचौलियाहरू हटाउनको लागि अहिलेसम्म पनि पहल भएको खासै त्यस्तो सतहमा देखिएको छैन। तर यहाँ चाहिँ मालपोतका बिचौलियाहरू जुन राम्रो पक्ष हुन्, अन्य सरकारी निकायका बिचौलियाहरूलाई यति यथाशीघ्र हटाउन सकिन्छ भने यो किसानका जुन प्रोडक्ट बेच्ने छ ती बिचौलियाहरूलाई किन हटाउन सकिएनन्, त्यो निकै दुःखको कुरा छ। अर्को यहाँका किसानहरूसँग संवाद गरिसकेपछि यहाँका किसानहरूको गुनासो भनेको परामर्श, यो भवानी चोकका किसानहरूसँग आज हामी गुनासो गर्ने मौका पायौँ, परामर्श पुगेको छैन। सम्बन्धित निकाय, महानगर, यहाँका वडाहरूले चाहिँ यहाँ त्यस्ता कार्यक्रमहरू ल्याउन सकेका छैनन्, जसले गर्दाखेरि उनीहरूलाई वस्तु भाउ बजार, बिउका विषयमा र मलका विषयमा चाहिँ कस्ता कुराहरू थाहा पाउनुपर्ने हो, त्यो कुराहरू पुग्न सकेको छैन, थाहा हुन सकेको छैन। यस्ता परामर्श र जनचेतनाका कुराहरू किसानसम्म पुर्याउनका लागि हामीले पहल कस्तो गर्न सक्छौँ, त्यसमा पनि ध्यान जानु पर्यो। अब यहाँ यत्रो धेरै गाजर देख्नुभयो होला। यो गाजर चाहिँ हामीले यहाँ कुनै मेसिनले चाहिँ निकाल्ने होइन, हामीले यहीँका स्थानीयहरूलाई र यहाँ मेला मजदुरी गर्नेहरूलाई चाहिँ प्रयोग गरिन्छ। तर उनीहरूले प्रयोग भए बापत, उनीहरूले दिएको श्रम बापतको पैसा पाएका छन् त? त्यसमा ध्यान किन जाँदैन? किसानको लगेको प्रोडक्ट त सस्तोमा किनेर महँगोमा बेच्ने बिचौलियाहरू छन्, तर ती मेला गर्नेहरू जसले चाहिँ सम्भवतः दिनमा एक घन्टाको 50 रुपियाँदेखि 60 रुपियाँमा मात्रै मेला किसानी गर्नु परेको छ, तिनीहरूको पारिश्रमिक बढाउनका लागि हामीले कस्ता पहल गर्छौँ? हामीसँग ठुला त्यस्ता मेसिनहरू त छैनन् जसले यी सब काम गरिदिन्छन्। हाम्रो लागि त मेसिन भनेकै हामी हौँ, हाम्रो पाखुरा हो। तर ती पाखुरा चलाउने व्यक्तिहरूको लागि के पर्याप्त पारिश्रमिक हामीले दिन सकेका छौँ? त्यसमा पनि ध्यान दिनुपर्नेछ। भरतपुर भनेको स्मार्ट सिटी तब हुन्छ जब यहाँका कृषिजन्य जमिनहरू उब्जनी भइरहेका छन्, बाँझो छैनन्। तर अहिले अधिकांश जमिनहरू बाँझो छन्, किनकि यहाँ जमिन चाहिँ ब्याङ्कमा लिजमा लगाएर विदेश जाने चलन बढ्यो। तर यो जमिन बाँझोपनको अन्त्य गर्नका लागि हामीले पाखुरा चलाउन जानेनौँ, या त जाने पनि त्यसबाट हुने फाइदा निकै न्यून र कम भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अधिकांश युवाहरूले चाहिँ आफ्नो खेत जमिन कि त बेच्ने कि त लिजमा लगाउने अनि ठुला व्यवसाय जस्तो भनेर चिया पसल खोलिदिने, होइन भने विदेशी भूमिमा जाने क्रम बढ्दैछ। त्यो रोक्नका लागि हामीले पहल गर्नु अहिलेदेखि नै आवश्यक छ, होइन भने यस्ता जमिनहरू अझै बाँझो हुनेछन् र यस्ता जमिनहरू अब कङ्क्रिटले भरिनेछन् र हाम्रो चितवनको क्षेत्र हरियालीभन्दा पनि कङ्क्रिटले बढी भरिएको हुनेछ र यहाँ गर्मी पनि उत्तिकै बढ्नेछ र यो अझै फेरि पनि गर्मीको ठाउँ भनेर चिनिनेछ र यहाँका किसानहरू प्राचीन र लोप हुनेछन्। त्यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। अर्को कुरो, यहाँका किसानहरूले चाहिँ पानीको समस्या भोग्न परिरहेको छ। अहिले पनि अधिकांश नहर र कुलोहरू हेर्ने हो भने कहीँ भत्किएका छन्, कहीँ सुक्खा छन्, बन्जर छन्। बोरिङ त धसाउनका लागि पैसावालाहरूले बोरिङ धसाउलान्, तर सच्चा किसान जोसँग पैसा छैन उनीहरूले सरकारी बोरिङको आश गरेर बस्नु परेको छ। तर के सरकारी बोरिङ पर्याप्त छ? त्यसमा ध्यान किन जान सकेको छैन? किसानको समस्या हामीले बुझ्नुपर्छ, किनकि किसान भनेको यो देशका सबैभन्दा ठुला अङ्ग हुन्। किसानले गर्दाखेरि हाम्रो अर्थतन्त्र अझै बलियो र सुदृढ हुन सक्छ। हामीले ठुला ठुला उद्योगहरूले उब्जनीजन्य जमिनहरूलाई बिगारेका कुराहरू देख्दैनौँ र यदि देखे पनि नदेखिए जस्तो गर्छौँ, किनकि तिनीहरूले अर्थतन्त्र धानेका छन् भन्ने एउटा मिथ बनाएर राखेका छौँ, जसले गर्दाखेरि उनीहरूलाई हामीले कारवाही अथवा कुनै पनि किसिमको दण्ड सजाय राख्दैनौँ, किनकि उनीहरूबाट हामीलाई डर छ जस्तो लाग्छ। तर यही तरकारी हामीले बजारमा सही तरिकाले बेच्न सक्यौँ र यसलाई अझै बढी निर्यातमा फोकस गर्न सक्यौँ भने यसले हाम्रो अर्थतन्त्रलाई अझै बलियो बनाउनेछ र किसानहरूलाई ऊर्जा र मोटिभेसन मिल्नेछ। त्यसको लागि हामीले पहल गर्न अति आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको किसानले बजार पाउनु पर्यो। त्यसको लागि हामीले अक्सन बजार जस्ता बजारहरू विभिन्न ठाउँमा, हामीले यहीँ भरतपुरमा पनि त्यो गर्न सक्छौँ। त्यो छिटोभन्दा छिटो स्थापित गर्न सकियो भने किसानले आफ्नो प्रोडक्ट कुनै बिचौलियाको सहारा बिना नै बेच्न सक्छन्। त्यसैले यी अक्सन बजारहरू ठाउँ ठाउँमा भरतपुरका विभिन्न ठुला मानिने टाउन सेन्टरहरूमा चाहिँ यस्ता अक्सन बजारहरू छिटोभन्दा छिटो राख्न सकियो भने यी बिचौलियाहरूलाई हामीले जराबाट नै हटाउन सक्छौँ र बिचौलियाले किसानको प्रोडक्टबाट आफ्नो फाइदा पाउन सक्दैनन् बिना मेहनत। त्यसमा ध्यान जाओस्। यहाँ सही तरिकाले जनचेतना जाओस्, कतिसम्म विषादी प्रयोग गर्ने कतिसम्म नगर्ने भन्ने चेतना हामीले दिन आवश्यक छ। अनि त्यसपछि पानीको समस्या किसानलाई हुनु नै भएन। भौतिक पूर्वाधार र आधुनिक नवीन प्रविधिका कुराहरू पनि किसानले थाहा पाउनु पर्यो। परामर्शका कुराहरू किसानबाट पुग्नु पर्यो। मल र बिउमा किसान हालीमुहाली गर्न बाध्य नहुन्, त्यसका लागि हामीले कस्तो किसिमको नवीन प्रविधि अब छिटोभन्दा छिटो ल्याउनु पर्ने हो। डिजिटल एडभोकेसीका कुराहरू किसानलाई कसरी सिकाउने हो, डिजिटल्ली किसान कसरी एक्टिभ बनाउन सकिन्छ, यसमा ध्यान जानु पर्यो। र हामीले भरतपुरको मात्र पनि अर्थतन्त्र यहीँको उत्पादनले भरतपुरको सबै माग पुरा गर्न सक्छौँ। यहीँको उत्पादनलाई अझै बढी फोकस गर्न सक्ने हो भने चितवनका विभिन्न पालिकाहरूलाई जोडेर हामीले किसानमा एउटा एग्रिकल्चरमा भनौँ न एउटा छुट्टै किसिमको चाहिँ ठुलो प्रगति गर्न सक्छौँ। त्यसमा यहाँका स्थानीय निकाय, सम्बन्धित निकायहरूको छिटोभन्दा छिटो ध्यान जानुपर्छ। बाँकी त हामी यस विषयमा रिसर्च र स्टडी गरिरहेका छौँ, विभिन्न किसानहरूसँग भेटवार्ता गरिरहेका छौँ। सम्भवतः यसमा हामीले राम्रो सोल्युसन बेस्ड तरिकाहरू लिएर आउन सक्छौँ अबका दिनहरूमा। त्यसमा पनि हामी वर्कआउट गर्नेछौँ। यसमा हामीलाई सहकार्य गर्नका लागि, हामीलाई सम्पर्क गर्नका लागि हामीलाई यही पेजमा पनि सम्पर्क गर्नुहोला। र किसानलाई हामीले अझै सशक्त बनाउनका लागि सबै नेपाली जनताले यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ र सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ। यति नै भने धन्यवाद।